बोट बिरुवा रोपेको छैन, हरियो चुरा लगाएको छ, हरियो चाहिँ लुगा लगाएको छ। हरियो महिलाहरूलाई दिदीबहिनीहरूलाई हरियो लगाउनु, हरियो लगाउ के अरे चुरा धारण गर्नुभन्दा पनि दुई चारवटा हरिया बोट बिरुवा यदि रोपियो भने त्यो राम्रो हुन्छ।
भनेपछि त्यो आवश्यक।
बोट बिरुवा रोप्नुपर्छ भनेर चाहिँ हरियो लगाउनु भनेको हामी हरियो नलगाउँ भने होइन। तपाईँको क्यामेरा पनि सधैँभरि चलिरहँदैन, यसलाई एकछिन रेस्ट गर्नुहुन्छ, यसलाई चार्ज गर्नुहुन्छ। बडीले पनि बेला बेलामा रेस्ट खोज्छ। हाम्रो इन्जाइमहरूले, हाम्रो भित्र भएका पेनक्रियाजहरूले पनि रेस्ट खोज्छन् कि हामीले केही नखाइदिए हुन्थ्यो, आज हामी काम नगरिकन रेस्ट गर्न पाए हुन्थ्यो भन्ने हाम्रा शरीरका, किनकि हाम्रो शरीर पनि एउटा मेसिनकै एउटा जसरी एउटा इन्जिन, हाम्रो शरीर एउटा इन्जिन जस्तै हो, बढी बढी गर्छ। तर अन्न भन्ने चिज यस्तो हो, खाना खाइसकेपछि पेट भरियो भने अरू खान्छस् भने म खान्न, मलाई पुग्यो भन्छ। मान्छेलाई पुग्यो भन्ने, मान्छेलाई चाहिँ पूर्ण रूपमा चाहिँ नि भयो भन्ने बनाउने नै अन्न खुवाएर, अन्न दिएर। त्यही भएर अन्नदान जस्तो ठुलो दान अरू कुनै पनि नभएको हुनाले अन्नदान गर्नुपर्छ। र अन्नपूर्ण अखण्ड भण्डारमा वर्षौँदेखि, चालिसौँ वर्षदेखि निःशुल्क रूपमा सबैका लागि निःशुल्क भोजन यहाँ प्राप्त छ। तलको आकार योनिको हुन्छ, माथिको आकार लिङ्गको हुन्छ। त्यो एउटा चाहिँ नि विश्वको प्रतीक, ब्रह्माण्डको प्रतीक पनि हो क्या। सृष्टि चाहिँ नि योनि र लिङ्गबाट हुन्छ भन्ने कुरा बताएको पनि हो कि।
नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई। साउन महिना भन्ने बित्तिकै शिवको महिना, शिवको महिनामा हामी विशेष गरी चाहिँ धेरैजना शिवजीको पूजा अर्चना गर्छौँ। यसै क्रममा आज हामी पशुपतिमा आइपुगेका छौँ। हामी चाहिँ अखण्ड मन्दिर
अन्नपूर्ण अखण्ड भण्डार।
के हो कि म अघि त भने त, हामी यति बेला अन्नपूर्ण अखण्ड भण्डारमा चाहिँ भेटिरहेका छौँ गुरु चन्द्रकान्त पौडेललाई। उहाँसँग साउन महिनामा किन चुरा हरियो लगाइन्छ, हरेक कुरा हरियो किन लगाइन्छ, शिवको चाहिँ किन पूजा गरिन्छ, त्यही विशेष कुराकानी गर्नेछौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छ।
एकदमै हेर्दाखेरि पनि एकदमै पूजा गर्नको लागि एकदम तम तयार जस्तो देखिनु भएको छ। हुन त यहाँ पूजा नै गरिरहनु भएको छ होला है माथि।
आज सोमबार हो, सोमबारको दिनमा चाहिँ नि श्रावण, त्यहाँमाथि सोमबार, त्यो दिन चाहिँ म यहाँ आफै पूजा गर्न एउटा भक्त भएर आएको।
भक्त भएर पूजा गर्न आउनुभयो आज चन्द्रकान्त।
हजुर,
टिभीमा कार्यक्रम चलाइरहनु भएको मान्छे, विभिन्न ठाउँमा होम जाप गरिरहनु भएको मान्छे, कहिले पूर्व कहिले पश्चिम घुमिरहनु भएको मान्छे पशुपति आउन पनि ट्याक्क टाइम निकाल्नु भयो होइन?
सोमबारको दिन आउनु पऱ्यो नि।
सोमबारको दिन त अवश्य पनि आउनु पर्यो। साउन महिना के कारणले विशेष छ?
श्रावण महिना भनेको एक किसिमले हेर्नु न, प्राकृतिक रूपमा पनि भर्खरै रोपाई आदि इत्यादि कृषि कर्म सकिएर हरियाली बढेको छ। अनि प्राकृतिक रूपमा पनि यो कम्फर्टेबल समय हो। अर्को ऋतुको हिसाबले यो वर्षा ऋतुको समय पर्छ। वर्षा ऋतुलाई पनि मनोरम र एउटा चाहिँ नि रोमान्टिक महिनाको रूपमा मानिन्छ। रोमान्टिकको अर्थ के हुन्छ भने प्रफुल्लित बनाउने, आनन्दित बनाउने, प्राकृतिक रूपमा र आध्यात्मिक रूपमा र सामाजिक रूपमा हरेक किसिमले। अब श्रावण भनेको हाम्रो नेपालको लागि नयाँ आर्थिक वर्ष पनि हो। चाहिँ धेरै धेरै बाटोबाट श्रावणको रौनकता धेरै नै छ।
धेरै नै छ। विशेष गरी हरियो परियो बढी हुन्छ। मेरो मतलब हरियो चुरा, हरियो टिका, हरियो रङ नै किन प्रयोग गर्ने साउनमा, के हुन्छ यो प्रयोग गर्ने?
वास्तवमा के हो भने हाम्रो समाज चाहिँ नि कता कता के केमा दुगिरहेको हुन्छ क्या। यो हरियो चुरा लगाउने, हरियो साडी लगाउने भनेर साउन महिना भने होइन। खासमा के हो भने साउन महिना यस्तो समय हो, यति बेला तपाईँले यत्तिकै बिउलाई बारीमा फ्याँकिदिनु भयो भने पनि त्यो उम्रिन्छ, त्यो पल्लवित हुन्छ, त्यो हुर्किन्छ। अनि साउन महिनामा हरियो लगाउनुको अर्थ तिमी हरियो हरियाली वातावरण बनाउनको लागि तिमी उत्सुक बन, तिमी सकेको दुई चारवटा बोट बिरुवा रोप। बोट बिरुवा रोपेको छैन, हरियो चुरा लगाएको छ, हरियो चाहिँ लुगा लगाएको छ, हरियो त्यो आवश्यक छैन नि।
भनेपछि त्यो आवश्यक छैन हरियो चुरा पत्ती लाउनु,
त्यो खासमा मान्छेले त्यो चुरा मेहेन्दीमा खर्च गर्ने पैसामा त्यो होइन, त्यो वास्तवमा त्यो रूढिवादी कुराहरू त्यो हामीले नबुझेको।
मेहेन्दी लाउनु पनि आवश्यक छैन।
त्यो वास्तवमा श्रावणमा हरियोको अर्थ के हो भने हामीले हरियालीलाई प्रवर्धन गर्नुपर्छ। तपाईँ यत्तिकै फ्याँकिदिनु भयो, अरू बेलामा चाहिँ नि के अरे बिरुवाहरू सर्दैनन् सजिलै, साउनमा जसरी साउनमा यत्तिकै फ्याँकिदिए पनि बिरुवाहरू सर्छन्, उम्रिन्छन्। भनेपछि महिलाहरूलाई, दिदीबहिनीहरूलाई हरियो लगाउनु, हरियो लगाउ के अरे चुरा धारण गर्नुभन्दा पनि दुई चारवटा हरिया बोट बिरुवा यदि रोपियो भने त्यो राम्रो हुन्छ। बोट बिरुवा रोप्नुपर्छ भनेर चाहिँ हरियो लगाउनु भनेको हामी हरियो नलगाउँ भने होइन, लगाउनुहोस्, हरियालीको समय हो, हरियालीको समयमा हरियो लगाउँदा किन राम्रो भएन। तर वास्तवमा त्यो श्रावणमा हरियोको प्रयोग गर्नु भनेको के हो भने यो बेला भनेको वृक्षारोपण गर्ने होइन, नयाँ नयाँ बिरुवाहरूलाई उत्पत्ति गराउने, तिनीहरूलाई उमार्ने, तिनको बिउ जमाउने बेला हो।
शिवको पूजा अर्चना गर्दा चाहिँ के हुन्छ नि साउन महिनामा?
हेर्नुहोस्, विश्वास फलदायक भन्छ। मान्छेले विश्वास गर्यो भने जे पनि हुन्छ। हामीले भगवान् कसैले पनि देखेका छैनौँ, तर हामी सबैलाई आस्था छ भगवान् हुनुहुन्छ भनेर। अनि भगवान्मा हामी विश्वास गर्छौँ र भगवान्ले हामीलाई फल दिएका छन् भनेर पनि हामीले विश्वास गर्छौँ।
विश्वास।
र हामी केही राम्रो काम भयो भने thanks God भनेर भन्छौँ नि, होइन। भनेपछि हामीले संसारमा अरू पोजिटिभ सेक्टर केही बनाउन नसके पनि हामीले चाहिँ के कम्तीमा चाहिँ नि पोजिटिभ सेक्टर बनाउन नसके पनि पूजाको माध्यमबाट हामीले एउटा पोजिटिभ आफूलाई एउटा पोजिटिभ इन्भाइरोमेन्टमा, पोजिटिभ सर्कलमा, पोजिटिभ वेमा आफूलाई चाहिँ राख्न सक्छौँ। मान्छे यदि एकछिनलाई मान्छे यदि पोजिटिभ भयो भने मान्छेले बल्ल राम्रो कुराहरू सोच्न सक्छ। एउटा सकारात्मक भावनालाई बढाउनलाई पनि हामीले पूजा गरिन्छ।
व्रत बस्नु आवश्यक छ हरेक मान्छे?
व्रत बस्न आवश्यक छ नि। फास्टिङ गर्नाले एक दिन सबैजनाले खाना नखाइदिने हो भने विश्वमा अन्न पनि बच्छ। हेर्नुहोस्, कतिपय मान्छेहरू खाना नपाइकन मरिरहेका छन् होइन। एउटा यो अन्न बच्यो एउटा सामाजिक हिसाबले हेर्ने हो भने, स्वास्थ्यको हिसाबले हेर्ने हो भने हामी पनि कुनै पनि चिजलाई तपाईँको क्यामेरा पनि सधैँभरि चलिरहँदैन नि, यसलाई एकछिन रेस्ट गर्नुहुन्छ, यसलाई चार्ज गर्नुहुन्छ। यो बडीले पनि बेला बेलामा रेस्ट खोज्छ। हाम्रो इन्जाइमहरूले, हाम्रो भित्र भएका पेनक्रियाजहरूले पनि रेस्ट खोज्छन् कि हामीले केही नखाइदिए हुन्थ्यो, आज हामी आज काम नगरिकन रेस्ट गर्न पाए हुन्थ्यो भन्ने हाम्रा शरीरका, किनकि हाम्रो शरीर पनि एउटा मेसिनकै एउटा जसरी एउटा इन्जिन, हाम्रो शरीर एउटा इन्जिन जस्तै हो, अनेक प्रकारका मेसिनहरू छन्, यी मेसिनहरूले पनि रेस्ट खोज्छन्। यो रेस्ट दिनको लागि व्रत गर्न आवश्यक छ।
र तपाईँ समाजसेवामा पनि गर्नुहुन्छ होइन, विभिन्न ठाउँमा सेवा पनि गरिरहनु भएको हुन्छ। हुन त तपाईँहरूको कर्म नै सेवा हो, तर अब अरू सकेको पनि गर्नुहुन्छ तपाईँ। सेवा गर्दा चाहिँ मान्छेलाई आत्मसन्तुष्टिदेखि बाहेक अरू के मिल्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, जो चिज दवा नकर सके वो दुआ करती भन्छ कि। मान्छेले जीवनमा ब्लेस कमाउनको लागि, अरूको आशीर्वाद कमाउनको लागि सेवा गर्नुभन्दा सजिलो माध्यमहरू केही पनि होइन। जहाँ हामीलाई मान्छेले हाम्रो लागि वेल विस गरिदियोस्, हाम्रो प्रमोसनको लागि मान्छेले विस गरिदियोस्, हाम्रो उन्नतिको लागि, हाम्रो राम्रोको लागि, सबैको राम्रोको लागि गरिदियोस्। अनि सेवा गर्नाले के हुन्छ भने सेवा हि परमो धर्म, सेवालाई नै धर्म भनिएको छ। मान्छेभित्र एउटा ह्युमेनिटी बचाउनको लागि, मान्छेभित्र एउटा काइन्डनेस राखिरहनुको लागि, त्यो मान्छेलाई एउटा अरूप्रतिको दुःखप्रति संवेदनशील बनाइरहनको लागि पनि सेवा गर्न आवश्यक छ। मलाई आपत्ति पर्दाखेरि अरू कसैले सेवा गरोस्, अरूलाई पर्दाखेरि मैले गर्न सकौँ, यो भावनाले नै संसार चल्ने हुनाले त्यो भावनालाई हामीले डेभलप गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ।
पक्कै पनि विकास गर्नुपर्छ। मैले किन जोडिरहेको छु भने यति बेला हामी अन्नपूर्ण अखण्ड भण्डारमा छौँ, यहाँ पनि सेवाको कार्य हुन्छ क्या, जस्तो कि बिना पैसा यहाँ खाना खुवाइन्छ। यसको बारेमा थोरै केही जानकारी दिनु न।
अन्नपूर्ण अखण्ड भण्डार लगभग लगभग 40 वर्ष पुरानो यसको इतिहास छ। अन्नपूर्ण अखण्ड भण्डार यस्तो ठाउँ हो, यतिको काम मान्छेले सानसानो कामलाई सो गरेर, मिडियाबाजी गरेर, प्रचार गरेर पुरस्कारहरू, सामाजिक पुरस्कारहरू लिइरहेका हुन्छन्। यो संस्था यस्तो संस्था हो जसले वर्षौँदेखि, 20औँ 30औँ वर्षदेखि, 40औँ वर्षदेखि दैनिक रूपमा पशुपतिमा आउने साधु सन्त, तीर्थयात्रीहरू, दिन दुखीहरू, जसको चाहिँ खाना बस्ने ठेगान छैन, उनीहरूलाई पनि दैनिक रूपमा निःशुल्क भोजन। तपाईँले देख्नुभयो गाई बस्तुका लागि पनि रोटी, गाई बस्तुका लागि पनि चाहिने भोजनहरू, घाँसहरू, परालहरू खोजेर यहाँ पशुपतिमा डुल्ने बच्चाका लागि, यहाँसम्म कि बाँदरका लागि रोटी पनि यहीँ बन्छ। अनि परेवाहरूको लागि दाना, हरेक चिजहरू यहाँ तपाईँले यहाँ डोनेसन गर्नुभयो भने तपाईँले पछाडि हेर्नुहोस्, यहाँ हाम्रो डोनेसनमा आएको यो आटाहरू छ, तपाईँले त्यहाँ त्यो यो सबै डोनेसनमा आउँछ।
पक्कै पनि हामी त्यो देखाउँछौँ।
तपाईँले यहाँ आएर डोनेसन गर्नुहुन्छ, यो तत्काल तपाईँले दिएको डोनेसन चाहिँ एउटा एक्सनमा जान्छ। मान्छेले तत्काल त्यो तपाईँले दिएको जुन दान छ त्यो कसैको पेटमा गइसकेको हुन्छ र त्योले गर्दै गर्दाखेरि चाहिँ अन्न दानभन्दा ठुलो दानहरू केही पनि छैन संसारमा। तपाईँले कसैलाई पैसा दिएर अथवा कुनै पनि चिज तपाईँले गरिदिएर मान्छेलाई सन्तुष्ट बनाउन सक्नुहुन्न।
पक्कै पनि
मान्छेलाई सपोर्ट गरेर पनि तपाईँले सन्तुष्ट गर्न सक्नुहुन्न। मान्छेलाई सपोर्ट गरिरहनुहोस् तै पनि तपाईँसँग मान्छे भयो भन्दैन, मान्छेको डिजायरहरू बढाइ बढाइ गर्छन्। तर अन्न भन्ने चिज यस्तो हो, खाना खाइसकेपछि पेट भरियो भने अरू खान्छस् भने म खान्न, मलाई पुग्यो भन्छ। मान्छेलाई पुग्यो भन्ने, मान्छेलाई चाहिँ पूर्ण रूपमा चाहिँ नि भयो भन्ने बनाउने नै अन्न खुवाएर, अन्न दिएर। त्यही भएको हुनाले अन्नदानम महादानम भन्छ र अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभी भन्छ। अन्नदान जस्तो ठुलो दान अरू कुनै पनि नभएको हुनाले अन्नदान गर्नुपर्छ। र अन्नपूर्ण अखण्ड भण्डारमा वर्षौँदेखि, 40औँ वर्षदेखि निःशुल्क रूपमा सबैका लागि निःशुल्क भोजन यहाँ प्राप्त छ। यहाँ को आउँछ को जान्छ कुनै पनि प्रकारको जातीय भेदभाव छैन। कुन जातको मान्छे आउँछ र कुन वर्गको आउँछ, कुन जिल्लाको आउँछ, कुन लिङ्गको आउँछ, त्यसमा कुनै पनि प्रकारको सरोकार छैन। मान्छेका लागि मात्र होइन, पशु पन्छी सबैका लागि भोजन यहाँ बन्छ।
अब यहाँ धेरैजना भक्तजनहरू पनि आएको पूजा गरेको त हामीले हेरि नै हाल्यौँ। यहाँ आएर पूजा गर्दा चाहिँ के हुन्छ, कस्तो खाले आस्था बोकेर आउनुहुन्छ यहाँ आउने भक्तजनहरू?
यस्तो हो, यो त विद्यार्थी लभते विद्याम अर्थार्थी चार्थमाप्नुयात कामानमाप्नुयात कामी मान्छेले के भन्छ भने जसलाई जे चाहिएको छ त्यसले त्यो चिज माग्ने हो कि होइन। विद्यार्थीले मलाई विद्या होस् भनेर पूजा गर्छ होइन। एउटा पैसा कमाउने इच्छुक मान्छेले मैले पैसा कमाउँ, व्यापार व्यवसाय गरेर मेरो व्यवसाय राम्रो होस् भनेर पूजा गर्छ होइन। पढेर अहिले त्यसपछि समाजसेवा गरिरहेको मान्छेले चाहिँ नि म अझै बढी चाहिँ सेवा गर्न पाऊँ भनेर पूजा गरिरहेको हुन्छ। अरू कुनै प्रकारको बाधा व्यवधानले पीडित मान्छे मेरो यी बाधा व्यवधानहरू हटेर जाउन् भनेर पूजा गरिरहेको हुन्छ। त्यही भएर यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितं। तपाईँ जस्तो कल्पनाले जस्तो विस लिएर तपाईँ यहाँ आउनुहुन्छ, तपाईँको त्यो विस त्यही तरिकाले पुरा हुन्छ भनेर भनिन्छ।
र यो साउन महिनामा सबैजनालाई एकचोटि यहाँ आउन पनि अनुरोध गर्नुहुन्छ।
एकदम यस्तो यो 1.25 लाख शिवलिङ्ग हातले बनाएर पूजा हुने, दैनिक रूपमा तपाईँले दिएको दान वास्तवमा मान्छेको तपाईँले दिएको दान खेर नजाने। त्यसपछि गएर चाहिँ नि नेपालमा यस्तो पूजा कहीँ पनि हुँदैन। र यस्तो तपाईँले देख्नुहुन्छ भगवान् शिवजीलाई चाहिँ माता अन्नपूर्णाले दिइरहनु भएको छ, भगवान्ले मागिरहनु भएको छ। यस्तो मन्दिर पनि नेपालमा अन्यत्र कहीँ छैन। श्रावणको बेलामा शिवलिङ्ग पूजा गर्नु, भगवान्को मठ मन्दिरमा सेवा गर्नु, पूजा पाठ गर्नु, अनि यो नेपालमा कहीँ पनि भएको छैन यस्तो पूजा। आफ्नै हातले बनाएर शिवलिङ्ग जुन पूजा भइरहेको छ, यस्तो पूजामा चाहिँ नि सकेसम्म एकचोटि पुग्यो, भाग्यमानीहरू पुग्छन्।
पक्कै पनि हामी एकदमै भाग्यमानी हौँ। र शिवलिङ्गको बारेमा केही व्यक्तिहरूले आलोचना पनि गरिरहेका छन्, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
होइन, यो मुन्डे मुन्डे होइन, मुन्डे मुन्डे मात्रै भिन्ना कुन्डे कुन्डे नवम पया हो होइन।
किन पूजा गर्ने र भन्ने?
खास यो शिवलिङ्ग भनेको के हो भने तपाईँ त्यहाँ देख्नुहुन्छ शिवलिङ्गमा दुईवटा थरी छ, तलको आकार योनिको हुन्छ, माथिको आकार लिङ्गको हुन्छ। त्यो एउटा चाहिँ नि विश्वको प्रतीक, ब्रह्माण्डको प्रतीक पनि हो क्या। सृष्टि चाहिँ नि योनि र लिङ्गबाट हुन्छ भन्ने कुरा बताएको पनि हो कि। मान्छेले बच्चा नजन्माउने, मान्छे यत्तिकै बस्ने पनि हुन्छन् नि। वास्तवमा त्यो त अगेन्स्ट अफ नेचर हो नि त, त्यो गर्नु हुँदैन। तिमी जसरी तिमी आएका छौ संसार हेर्न, त्यसै गरी तिमी अरूलाई पनि संसार देखाउनु पर्छ है भन्ने चाहिँ नि ज्ञान पनि यसले दिएको छ। तपाईँले देख्नुहुन्छ पाश्चात्य देशहरूमा जन्मदर नै घटिसक्यो, मान्छेले बच्चा जन्माउन छोडिदिए होइन। त्यो भएको हुनाले पनि त्यस किसिमले पनि हामीले चाहिँ एउटा यो विश्वको सृष्टिको प्रतीक हो शिवलिङ्ग भनेर पनि हामीले बुझ्न सक्छौँ। अरू चाहिँ अब शिवलिङ्गको बारेमा धेरै पौराणिक कथाहरू छन्, धेरै पौराणिक प्रसङ्गहरू छन्, यसको महत्त्वको बारेमा पनि छन्। यो एउटा आस्थाको प्रतीक हो, जसलाई जेमा मनपर्छ भन्छ नि, जाकी रही भावना जैसी प्रभु मूर्त तैँ देखी तैसी भन्छ कि जसको जस्तो भावना हुन्छ उसले त्यही अनुसारले कर्म गर्न, पूजा गर्न पाउँछ।
पक्कै पनि यहाँको महत्त्वपूर्ण समय अनि एकदमै महत्त्वपूर्ण कुराकानी, आजको यो कुराकानी निकै नै विशेष रह्यो। धन्यवाद चन्द्रकान्त गुरु।
Thank you, धन्यवाद छ।